है कहाँ मर्दाखेरि गएको नि त।
बोलिए श्री प्राणनाथ प्यारे की। चलिए।
यसको लगान लागेको।
किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ परानी भई चल्नु छ, एक दिन मर्नु छ परानी भई चल्नु छ। माटो माटो बिछौना हो, माटो माटो बिछौना। किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ।
सम्वत 1638 आसो सुदी चौदसको जन्मे श्री देवचन्द्रजी आए प्रगटे मारवाडमा।
बस्नु।
120 वर्षको बितक विक्रम सम्वत 1738बाट 1638बाट 1758सम्म, 1638बाट 1712सम्म देवचन्द्रजीको तनबाट 74 वर्षको बितक, 1712 पछि 1751सम्म श्रीजीको तनबाट र बाँकी 7 वर्ष चन्द्रशालजीको तनबाट, यसरी 120 वर्षको बितकको घटनाक्रमहरू आज हामी सुन्नेछौँ। 1638को असोज महिनाको शुक्ल पक्ष चतुर्दशी तिथिमा कसको जन्म भयो? देवचनाजी, जसको तनको नाम के थियो? देवचनाजी, जसको भित्र परब्रह्मको अह्लादिनी शक्ति श्यामाजी, जसको परम नामको आत्माको नाम चाहिँ सुन्दरबाई, उहाँ आएर लीला गर्नुभयो मारवाड भन्ने ठाउँ, जसलाई उमरकोट भन्ने गरिन्छ। उमरकोट जुन मरुभूमिको स्थल हो जहाँ पानीको कमी हुन्छ र साधु सन्तको पनि त्यहाँ आवत जावत रहँदैन, त्यस्तो ठाउँमा अक्षरातीत परब्रह्मले कसलाई श्यामाजीलाई खोज गर्नको लागि त्यहाँ पठाउनु भयो, जसको माताको नाम कुँवरबाई र पिताको नाम मधुमेहता हुनुहुन्छ। र किनभने जसको भित्र श्यामाजीको तन छ, जो जीव मरुको देवापीको जीव छ जसको भित्र, जसले देवापी शान्तरणो भ्राता मरुच इस्वानको वंश छ कलाप ग्राम आशाते महायोग बलान्वित हो, जो महाभारत कालदेखि परब्रह्मलाई प्राप्त गर्नको लागि तपस्यामा रहित जुन जीव देवापी र अक्षरातीत परब्रह्म जब कलियुगमा आउनुहुन्छ, 28औं कलियुगमा, तब उहाँ मेरो तनभित्र बसेर लीला गर्नुहुनेछ भनेर के भन्छ ध्यान योगमा तपस्वित हुनुहुन्थ्यो र त्यही उहाँको इच्छालाई पुरा गर्दै 1600 कलियुगमा पदार्पण भयो। किनभने ब्रह्मा विष्णु महेशले पनि अखण्ड मुक्ति पाएकै छैन। देवी भागवतमा यही कुरा, अहम ब्रह्म अहम विष्णु शिव अहम इति मोहिता नजानीमो वयं धातु परम वस्तु सनातन। ब्रह्मा विष्णु महेशले पनि यो कुरा पाउन सकेको छैन। सुखदेव परीक्षितले लाखचोटि भनिरहेका छन् त्यो परब्रह्मको गायन गर्छन्, तर उनीहरूको अखण्डको मुक्ति परब्रह्मलाई कसरी पाउने त्यो उनीहरूलाई थाहा छैन। त्यही कारणले अब अक्षरातीतको आवेश स्वरूप अब प्रकट हुँदैछ है भनेर सुखदेव र परीक्षितले गायन गर्न थाल्नुभयो। अब देवसेनाजी जब 11 वर्षको हुनुहुन्छ तब नै मनमा के इच्छा उठिन्छ, म को हुँ, म कहाँबाट आएको हुँ, यो संसार र शरीर छोडे पश्चात मेरो निवास कहाँ हुनेछ, मेरो आत्माको प्रियतम को हो भन्ने मनमा उहाँको इच्छा जागि नै रहन्छ। जब भया वर्ष 11मा तब मन उपजे यह विचार, मैं कौन कहाँ ते आया कहाँ है मेरो भरतार। 11 वर्षको सानो उमेरमै उहाँको मनमा वैराग्य उत्पन्न हुन्छ। वरिपरि सोध्नुहुन्छ, मन्दिर त थिए, मूर्ति पूजा त चलि नै रहन्थ्यो, र परब्रह्मलाई पाउने बाटो के हो, परब्रह्म कहाँ हुनुहुन्छ भनेर वरिपरि सबैले सोध्नुहुन्छ। र उत्तर के आउँछ, परब्रह्म त सर्वव्यापक हुनुहुन्छ, उहाँलाई खोज्न छ भने उहाँको हामीले के गर्नुपर्छ, भक्ति गर्नुपर्छ भनेर पुजारीको यस्तो वचन सुने पश्चात देवसेनाजी के गर्नुभयो, ब्रह्म मुहूर्तमै 3 बजी उठेर पिङ्गल श्याम भनेर भनिएको छ वितकचार्यमा, कृष्णजीको मन्दिरको बाहिर परिक्रमा गर्न थाल्नुभयो। 3 घन्टा परिक्रमा, 4 वर्षसम्म, 11 वर्षदेखि 15 वर्षसम्म उहाँले निष्ठाबद्ध भएर 3 बजे नै उठेर परिक्रमा गर्न थाल्नुभयो। र 4 वर्षसम्म मन्दिरको परिक्रमा गर्दासम्म पनि उहाँलाई केही पनि फल प्राप्त भएन र मनले शान्ति पाएन। त्यस पश्चात यो कच्छ, यो मरुभूमि उमरकोटबाट बाहिर जान पाए त परब्रह्मको खोज गर्न पाउँथे भन्ने मनमा लागि नै रह्यो। तब उहाँको पिता व्यवसाय गर्नुहुन्थ्यो र एक दिन त्यही क्रममा कच्छ, जो उमरकोटबाट 120 किलोमिटर 40 कोस भनेर सब वितकचार्यले भनेको छ, 120 किलोमिटर पर एउटा बजार जस्तै इलाकामा व्यापारको सिलसिलामा हिँड्नुभएको थियो। त्यही क्रममा देवचन्द्रजीलाई पनि लिएर जानुहुन्छ र देवचन्द्रजीलाई लैजाने बखत देवचन्द्रजी के हुनुहुन्छ, कक्षमा गएर देख्नुहुन्छ वरिपरि मन्दिरै मन्दिर छ, त्यहाँ माहौल पनि राम्रो छ, पानीको पनि सुविधा छ, बसोबास गर्न पनि सजिलो छ। त्यहाँ गएर परब्रह्मको खोज गर्न पाए त मैले ज्ञान प्राप्त गर्न पाउँथेँ भनेर देवचरणजीको मनमा इच्छा हुन्छ। र पिताजीलाई पनि भन्नुहुन्छ कि पिताजी म परब्रह्मको खोज गर्न जान्छु, ज्ञानको खोज गर्न जान्छु भनेर भन्नुहुन्छ। तब एक्लो छोरोलाई सानो उमेरमा कसले जान दिने? पिताजीले कराउनुहुन्छ, बुवाले मतु मेहताजीले भन्नुहुन्छ अहिले तिम्रो खोज गर्ने उमेर होइन, अलि उमेर भौ, ठुलो भौ, गृहस्थी जीवनलाई व्यतीत गर, त्यस पश्चात तिम्रो बल्ल खोज गर्ने समय हुन्छ भनेर जान दिनु भएन। तब देवचरणजीको मनमा तीव्र इच्छा थियो, किनभने यता देवामीको तन थियो जसले लाखौँ वर्ष तपस्या गरेको थियो, त्यो जीव जुन जीवले, अनि श्यामाजीको आत्मा थियो, कसरी उहाँ परब्रह्मको खोज नगरी बस्न सक्नुभयो। तब त्यही समयमा उमरकोटको राजाको विवाह कच्छ देशको रानीसँग हुन गइरहेको हुन्छ र राजाको तर्फबाट मन्त्रीले सुरक्षा व्यवस्थालाई ध्यानमा राखेर तरबार एउटा साँचीको रूपमा लिएर जाने वार्ता भइरहेको हुन्छ र 200 ऊँटको साथमा मन्त्री जान लागिरहेका थिए। त्यही समयमा देवचरणजी गएर सोध्नुहुन्छ मन्त्रीजीलाई कि मन्त्रीजी मलाई पनि कच्छ जाने इच्छा छ, मलाई पनि साथमा लिएर जानुहोस् भन्नुहुन्छ। अब मन्त्रीजीले के भन्नुहुन्छ, तिमीसँग साथमा साधन छ भने, घुडसवार छ भने जान सक्छौ, तर हामीसँग घुडसवार जति छ त्यति नै जाने व्यक्तिहरू छन् भनेर भन्नुहुन्छ। अब देवचरणजीले भन्नुहुन्छ म चिन्ता नगर्नुहोस्, म पैदल नै जान्छु, घुडसवार छैन भने पनि म केही समस्या छैन भन्नुहुन्छ। तब मन्त्रीजीले भन्नुहुन्छ 120 किलोमिटरको यात्रा पैदल कसरी सम्भव छ, जान मिल्दैन, तपाईँ नजानुहोस् भनेर के भन्नुहुन्छ, देवचरणजीलाई जान दिनु हुँदैन। तब देवचरणजीले के भन्नुहुन्छ, यदि म एक्लै जान छ, पैदल नै जानु छ भने यिनलाई उहाँको विषयमा आज सुन्नेछौँ हामीले। श्री देवचरणजी जसको भित्र साक्षात् परब्रह्मको अल्लादिनी शक्ति श्यामाजी विराजमान भएर परब्रह्मको कसरी 40 वर्षसम्म खोज गर्नुहुन्छ, कक्षामा कसरी पुग्नुभयो, 16 वर्षको उमेरमा हृदयमा परब्रह्मलाई जान्ने इच्छा भएर कक्षामा कसरी पुग्नुभयो र त्यस पश्चात श्री देवचरणजीले कसरी खोज गर्नुहुन्छ त त्यसपछिको घटनाक्रम म सुनाउँदैछु भन्नुहुन्छ। श्री देवचरणजी के गर्नुहुन्छ, अब त्यहाँ मन्दिरमा जानुहुन्छ। वरिपरि मन्दिरमा मूर्ति पूजा भइरहेको थियो, पुजारीजीले मूर्तिको अगाडि परिक्रमा लगाएको, पूजा गरेको, आरती उतारेको देख्नुहुन्छ र गएर सोध्नुहुन्छ, हजुरको मन्दिर वरिपरि हजुरको मन्दिरमा चर्चा सत्सङ्ग भइरहन्छ कि नै भनेर सोध्नुहुन्छ। तब पण्डितले के भन्नुहुन्छ, जब साक्षात् परब्रह्म अगाडि विराजमान हुनुहुन्छ भने के को चर्चाको आवश्यकता पर्यो, अगाडि हेर न परब्रह्म हुनुहुन्छ, भाव नै सबैभन्दा ठुलो कुरा हो नि, तिमीले भाव भगवान्को भाव गऱ्यो भने भाव भगवान् त अगाडि आइसक्नुहुन्छ नि भनेर भन्नुहुन्छ। तर अरू भएको भए यो कुराले देवचरणजीलाई चित्त बुझ्थ्यो, तर उहाँभित्र त परब्रह्मको आवेश। 4 वर्ष ब्रह्म मुहुर्तमा उठेर जसले 4 वर्ष परिक्रमा गर्दा पनि मनमा शान्ति मिल्दैन, उसलाई मूर्ति अगाडि प्रस्तुत भएर मागेर देवचरणजीको मनमा शान्ति कहाँबाट मिल्दो थियो? देवचरणजी भन्नुहुन्छ, यो काम त मैले 4 वर्ष गरिसकेँ, 11 वर्षको उमेरमा, तब मैले परब्रह्मलाई पाइनँ भने म अब यहाँ आएर कसरी पाउन सक्छु भनेर त्यो मन्दिरबाट देवचरणजी अब फेरि अगाडि बढ्नुहुन्छ। त्यस पश्चात दत्तात्रेयका अनुयायी, जसलाई 10 नाम सन्यासी भनिन्छ, त्यहाँ गएर खोज गर्नुभयो। त्यहाँ गएर दत्तात्रेयका अनुयायी सन्यासीहरूलाई गएर सोध्नुहुन्छ कि परब्रह्मको स्वरूप कस्तो छ, उहाँलाई पाउने बाटो के हो? तब सन्यासीहरूले भन्दछन्, परब्रह्म अजर अमर अविनाशी सचेतन आनन्दमय निर्विकार हुनुहुन्छ र उहाँलाई हठयोगद्वारा पाउन सकिन्छ। म तपाईँलाई अष्टाङ्ग योग हठयोग सिकाउँछु, जसबाट तपाईँलाई विभिन्न चमत्कारिक योगहरू पनि तपाईँलाई सिकाउँछु र परब्रह्मको दर्शन पनि गराउँछु भन्नुहुन्छ। त्यसको लागि त परब्रह्मको दर्शन त एकै दिनमा त पाइँदैन, तपाईँले हामीसँग दीक्षा लिन पर्यो, नाम सुमिरन गर्नु पर्यो।
तबको बल्ल परब्रह्मको प्राप्त हुन्छ। हाम्रो सेवा गर्नु पर्यो भन्नुहुन्छ। तब देवचन्द्रजी निष्ठाबद्ध रूपमा 2 वर्षसम्म दत्तात्रेयका अनुयायी सन्यासीको शरणमा बसेर परब्रह्मको खोज गर्नुहुन्छ। हठ योग सिक्नुहुन्छ, अष्टाङ्ग योग सिक्नुहुन्छ। तर त्यसमा के हुन्छ, आँखा चिम्म गरेर ध्यान गर्दा ज्योतिको दर्शन हुन्छ। नौतनपुरीको लीला, कान्छी भर्जीसँग भागवत श्रवण गर्ने र एकादशीको विषयमा र राज्यको दर्शन कसरी हुन्छ उहाँलाई र चौपाई तारतम मन्त्रको विषयमा यो सबै हामीले बुझ्नेछौँ। र आजको नौतनपुरीसम्म आइपुग्नसम्मको बितक चाहिँ हामीले सुन्यौँ। सबै सुन्न साथी भएर चौपाई दोहोऱ्याउनु होला। श्री महामति कहे सात जी,
श्री महामति कहे सात जी,
ए इत के कहे बयान,
एक के कहे बयान।
श्री देवचंद्र जी के स्वरूप की,
श्री देवचंद्र जी के स्वरूप की,
नेक कहो पहचान,